प्रधानमन्त्री बालेन्द्र शाहले आज मधेसवादी दलका नेताहरूसँग संवाद, कुराकानी र छलफल गरेका छन्।
सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो पटक हामी मधेस केन्द्रित दलहरूलाई बोलाउनु भएको थियो। हामीले जुन सुझाव दियौँ त्यसलाई लागू गर्नका लागि उहाँहरूले चाहिँ लाग्नु पर्दछ। जस्तै हामीले के भन्यौँ भन्दाखेरि प्रहरी र बल प्रयोगबाट मात्रै यस्तो कुरा चाहिँ समाधान हुँदैन भन्ने कुरा यहाँको नेपाली सेना प्रहरीले पनि बुझ्नुपर्छ। सम्माननीय प्रधानमन्त्रीज्यू अलग लेभलका बन्दा हुनुहुन्छ, म एकदम कायम छु, त्यही भएर उहाँ प्रधानमन्त्री बन्नुभएको छ।
धोखाधरी विगतमा पनि भएको हो, अहिले पनि धोखाधरी नगर्नुहोला है प्रधानमन्त्रीजी। प्रधानमन्त्री सबै कुरा बडा विस्तार रूपमा, सहज रूपमा चाहिँ सुन्नुभयो र यो सबै कुरालाई आत्मसात उहाँले गर्नुभयो।
प्रधानमन्त्रीसँग के विषयमा कुरा गर्नुभयो, के भयो?
अवश्य पनि मेन चिन्ता भनेको प्रधानमन्त्रीज्यूकै कार्यालयबाट चाहिँ होइन गोली चाहिँ प्रहरीले चलाएको भन्ने कुरा आयो। काहीँ न काहीँ यो घटनालाई चाहिँ मुठभेड गराउने प्रयास हो कि?
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। यति बेला सुनसरी जिल्ला लगायत मधेसका जिल्लाहरूमा बढ्दै गएको तनावलाई कम गर्नको लागि प्रधानमन्त्री बालेन शाहले पनि आफ्नो गतिविधि बढाएका छन्, व्यस्तता बढाएका छन्। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि आफ्नो व्यस्तता बढाएका छन्। बालेन शाह प्रधानमन्त्रीज्यूले हिजो मात्र देशको नाममा सम्बोधन गरेका छन् र अहिले एकता, सहिष्णुता, सद्भाव यो सबै कुराहरू कायम राखेर, शान्ति कायम राखेर हामी अघि बढ्नुपर्छ। दोषीलाई हामी कारवाही गर्छौँ र त्यस्तै गरिकन पीडित परिवारलाई हामी सकेको राज्यको तर्फबाट हामीले सक्ने सहयोग गर्छौँ। यो खालको प्रतिबद्धता प्रधानमन्त्री बालेन शाहबाट पनि आइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले तराई मधेस केन्द्रित दलका नेताहरूसँग पनि हिजो राति मात्र सिंहदरबारमा छलफल गर्नुभएको थियो। त्यस्तै गरी त्योभन्दा अगाडि 9वटा दलहरू, प्रतिपक्षी दलका नेताहरूसँग पनि उहाँले कुराकानी गर्नुभएको थियो, छलफल गर्नुभएको थियो सिंहदरबारमा। र नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापादेखि लिएर नेपाली कम्युनिस्ट पार्टीका संयोजक पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समेतको सहभागिता रहेको थियो। त्यस्तै गरी प्रधानमन्त्री बालेन्द्र शाहले आज मधेसवादी दलका नेताहरूसँग संवाद, कुराकानी र छलफल गरेका छन्। जस्तो कि राजेन्द्र महतो, त्यस्तै गरी सीके राउत, त्यस्तै गरिकन शरद सिंह भण्डारी, त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीकै माननीय सांसद अमरेश कुमार सिंह पनि त्यहाँ उपस्थित हुनुभएको थियो भने शरद भण्डारी पनि उहाँ पनि अहिले उपस्थित हुनुभएको छ। त्यस्तै गरी प्रधानमन्त्रीले जुन किसिमले छलफल गर्नुभएको छ यसको मात्र एउटै उद्देश्य रहेको छ। अब अहिले तराई मधेसमा जुन किसिमको तनाव एकपछि अर्को गर्दै जुन किसिमले बढ्दै गइरहेको छ, अब यसलाई कसरी साम्य बनाउने, कसरी एकता कायम गर्ने र कतिपयले अफवाहहरू फैलाइरहेका छन्, कतिपयले आफ्नो रोटी सेक्नको लागि व्यक्तिहरूलाई उचाल्ने कामहरू भइरहेको छ। हामीले कसैको पनि कुरा नसुनिकन हामीले आफ्नो तरिकाले एउटा मानवता, एकता, सद्भाव, सहकार्यको विषयलाई मात्र सोचेर र देश र मुलुकलाई र आफूलाई पनि केन्द्रमा राखेर चाहिँ हामीले निर्णय लिनुपर्छ, अफवाहको पछि लाग्नु हुँदैन भन्ने खालका सन्देशहरू आइरहेका छन्। नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाले यदि अहिलेको यो किसिमको हुलहुजतमा यदि कोही जान्छ र त्यो चाहिँ नेपाली कङ्ग्रेसको सदस्य भनेर प्रमाणित हुन्छ भने नेपाली कङ्ग्रेसको साधारण सदस्य समेत निलम्बन हुनेछ भन्ने कुरा पनि गगन कुमार थापाले भनेका छन्। त दर्शकवृन्द, अब हामी यहाँहरू समक्ष प्रधानमन्त्री बालेन्द्र शाहलाई मधेसवादी दलका नेताहरूले भेटेर आएपछि केही प्रतिक्रियाहरू दिएका छन्। हामी यहाँका दृश्य र प्रतिक्रिया अब हामी प्रस्तुत गर्दैछौँ।
प्रधानमन्त्रीप्रति अलि असन्तुष्टि पनि थियो तपाईँहरूको, के कुराकानी भयो यो द्वन्द्व समाधानको विषयलाई लिएर?
हेर्नुहोस्, असन्तुष्टि त्यही हुन्छ जहाँ आशा हुन्छ। आशा भएको ठाउँमा नै असन्तुष्टि हुन्छ। आशा अनुसार काम भएन भने असन्तुष्टि पोख्ने ठाउँ हुन्छ। त्यसैले यस्तो भेटघाटमा असन्तुष्टिहरू आउनु स्वाभाविकै हो। हामी खास गरेर सुनसरीमा जुन घटना घटेको थियो र त्यसबाट चाहिँ देशभरि या मधेसभरि साम्प्रदायिक दङ्गाको रूपमा जुन रूपान्तरण भएको हो, दिन प्रत्येक दिन चाहिँ बढिरहेको हो, त्यसमा हामी चिन्तित भएर यो राज्यले, यो सरकारले यसलाई संवेदनशील भएर हेर्नुपर्छ, जिम्मेवार भएर हेर्नुपर्छ र यो समस्याको समाधान सरकारले गर्नुपर्छ। यो 5-6 दिन भइसकेको थियो हिजोसम्म, अनि हामी बसेको पनि थियौँ, केही मधेसवादी दलहरू नेताहरू हामी बसेका थियौँ र हामी 8 बुँदे एउटा निर्णय गरेका थियौँ, जो हिजो हामी राष्ट्रिय पार्टीको सभापति रवि लामिछानेलाई दिएका थियौँ र आज प्रधानमन्त्रीलाई समेत हामी अवगत गरायौँ। र हाम्रो मुख्य कुरा के थियो भने यो घटना जुन आगोको त्यो चाहिँ त्यो मधेसमा फैलिरहेको छ त्यसलाई रोक्नु पर्यो। त्यो कसरी रोकिन्छ त? राज्यले रेस्पोन्स नगरेपछि, प्रधानमन्त्रीले रेस्पोन्स नगरेपछि, सरकारले रेस्पोन्स नगरेपछि त्यो त रोकिँदैन नि। त्यसैले यसमा सबै पक्षको सहयोगको आवश्यकता छ। हामी सबै त्यसमा सहयोग हामी गरिरहेका हौँ, सहयोग गर्न तयार छौँ। सबै पक्षको सहयोग लिएर प्रधानमन्त्रीजी सरकार चाहिँ यो साम्प्रदायिक दङ्गालाई रोक्नु पर्यो। यो मान्छे मान्छेबाट डराउने अवस्था समाजमा आउनु चाहिँ देशको हितमा होइन, समाजको हितमा होइन, हामी नेपालीको हितमा होइन। यो सामाजिक सद्भावलाई कुनै पनि हिसाबले चाहिँ हामीले मेन्टेन गर्नुपर्छ, कायम गर्नुपर्छ। त्यसको लागि चाहिँ पहल गर्नु पर्यो, प्रधानमन्त्रीले पहल गर्नु पर्यो। र ढिलो भए पनि तपाईँ हिजो देशको नाउँमा सम्बोधन गर्नुभयो, त्यसको लागि धन्यवाद छ। अझ 3-4 दिन पहिले नै गरिदिएको भए यो आगो चाहिँ तेरो ठाउँमा जाने थिएन। र हिजो गृहमन्त्रीले जुन सम्झौता गर्यो त्यो पनि पहिले नै गरिदिएको भए यसरी चाहिँ यो चाहिँ हुने थिएन भनेर उहाँलाई हामीले भन्यौँ। तर खैर देर आए दुरुस्त केही छैन। अब भयो सम्झौता भयो, तर रद्दीको टोकरीमा नफाल्नु होला। विगतमा सरकारहरूले यी सम्झौताहरू, यस्ता सम्झौताहरू गरेर रद्दीको टोकरीमा फाल्दो रहेछ। हामीसँग नै हामीले इक्जाम्पल नै दियौँ। 64 साल फाल्गुन 16 गते 8 बुँदे सम्झौता मधेससँग यही तपाईँको कुर्सीमा बस्ने सरकारले तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र एमाले माओवादी प्रचण्ड माधव नेपालको अगाडि राखेर मधेससँग गरेको सम्झौता थियो। दर्जनौँ मान्छे मारिएको थियो, शहीद भएको थियो। र त्यो 8 बुँदे सम्झौता गरेर जब संविधान बन्यो 72मा, त्यसलाई रद्दीको टोकरीमा फालेर अनि गोली ठोकी ठोकी चाहिँ संविधान जारी गर्ने यही कुर्सीमा बस्ने मान्छेले गरेको थियो। त्यो धोखाधरी विगतमा पनि भएको हो, अहिले पनि धोखाधरी नगर्नुहोला है प्रधानमन्त्रीजी। किनभने तपाईँ त त्यो जनकपुरको धरतीमा गएर बोल्नु भएको थियो, मधेसी छौरा प्रधानमन्त्री हेतै, बलगर सङ्घीयताले त जनकपुर नै जा, काठमाडौँ नै जाके पर्छ भनेर त्यत्रो चाहिँ सेन्टिमेन्टल चाहिँ जनतालाई वचन दिनुभएको थियो। त त्यो चाहिँ तपाईँको जो 182 सिटमा 2/3 त मधेसले नै समर्थन पुर्याइदिएको हो। प्रत्यक्ष समानुपातिक दुइटै जोड्दाखेरि 182मा 2/3 मधेसले दिएको समर्थन हो। त्यसलाई सम्मान गर्नुहोस्। त्यो सम्मान तपाईँले दिएको वचनलाई मेन्टेन गरेर, त्यो वचनलाई पुरा गरेर चाहिँ सम्मान गर्नुहोस्। त्यो बलगर सङ्घीयताको नाउँमा होस्, बलियो सङ्घीयता बनाउने, जो सङ्घीयता काम नकाजको सङ्घीयता बनाइएको हो त्यसलाई कसरी बलियो बनाउने, कसरी समावेश, कसरी त्यो चाहिँ अधिकार सम्पन्न बनाउनु, स्वायत्त कसरी दिने लगायतका कुराहरू होला नि त्यहाँ त। त्यसैले त्यो वचनअनुसार अहिले जुन यो घटनामा, यो सुनसरी घटनामा यो जुन साम्प्रदायिक दङ्गा जुन फैलाइएको हो, यसमा के भएको त? यसमा दोषी को त? त्यो दोषीलाई पहिचान गर्नु पर्यो, कारवाही गर्नु पर्यो। पहिलेका सरकारले पनि त्यो मधेसमा यो कमरभन्दा माथि छाती र टाउकोमा गोली ठोकेकै हो र तपाईँको सरकारले पनि त्यो चाहिँ सुनसरीमा टाउको र छातीमा गोली ठोकेको हो।
यो खास गरेर सुनसरीको अब मधेसतिर पनि फैलियो होइन, हिजो सिराहामा गोली चल्यो, एकजना किशोरले ज्यान गुमाउनु पर्यो,
हो, त्यही त म भन्दैछु। त्यो चाहिँ विगतमा पनि हो, अहिले पनि भइरहेको छ। अहिले पनि त्यो कमरभन्दा माथि नै त्यो चाहिँ दर्जनौँ के अरे गोली ठोकिएको हो नि त।
गोली लागिरहेछ।
त यो छानबिन गर्नुहोस्, कसले गर्यो? परिवर्तनको लागि आएको सरकार त कुराले मात्रै त परिवर्तन हुँदैन, व्यवहारले परिवर्तन देखाउनु पर्यो। शासन र संविधानमा त्योमा परिवर्तन देखाउनु पर्यो भनेर सबै हामीले प्रष्ट रूपमा डिटेलमै 2-2.5 घन्टा हामी चाहिँ सबै कुरा प्रष्ट रूपमा हामी प्रधानमन्त्रीलाई अवगत गरायौँ। प्रधानमन्त्रीजीबाट पनि अब त्यो सरकारी पक्षबाट आउला, सरकारले के भन्यो, प्रधानमन्त्रीले के भन्यो, प्रधानमन्त्रीले सबै कुरा बडा विस्तार रूपमा सहज रूपमा चाहिँ सुन्नुभयो र यो सबै कुरालाई आत्मसात उहाँले गर्नुभयो। विगतमा जसले गर्यो उसको जिम्मेवार विगतका पार्टी नेता या सरकार होला, हाम्रो सरकार चाहिँ त्यो विश्वासघात चाहिँ गर्दैन।
हाम्रो सरकार चाहिँ भनेको कुरा गरेको कुरा हामी गर्छौँ। हामी हिजो भएको के अरे सुनसरीमा भएको सम्झौतादेखि लिएर मैले स्वयं बोलेका कुरा, सङ्घीयताप्रति जुन यहाँ शङ्का उपशङ्का चितवन घटनामा मैले चितवनको कुरा पनि गरेँ। चितवनमा तपाईँको महाधिवेशनमा सङ्घीयता विरोधी कुरा गरेँ नि त, अनि प्रस्ताव, अनि उहाँले के भन्नुभयो, होइन यो गलत कुरा हो।
प्रस्ताव पारितै भयो नि हलबाट।
यो हेर्नुहोस्, एउटा कुरा बडा प्राइम मिनिस्टरले प्रश्नसँग भन्नुभयो, यो सङ्घीयता विरोधी सपनामा पनि नसोच्नु होला। त्यो सङ्घीयतालाई कसरी बलियो बनाउने नै ऊ हो, त्यो संरचनामा त्यो चाहिँ परिवर्तन ल्याउने कुरा थियो, तर त्यहाँ सन्देश चाहिँ गलत गएको छ, त्यसलाई सुधार्नुपर्छ। त्यसैले सङ्घीयता विरोधी हाम्रो पार्टी पनि होइन, म स्वयं त सङ्घीयता विरोधी हुनै कुरो भएन। त्यसैले बलगर सङ्घीयता भनिएको बलगर सङ्घीयता बनाइन्छ, कहाँ कहाँ कमी हो त्यो चाहिँ गरिन्छ। त प्राप्त अधिकार पनि प्रदेशहरूले प्रयोग गर्नुपर्छ, त्यसमा के अरे बोल्डली आउनुपर्छ। म मेयर हुँदाखेरि त सबै अधिकार प्रयोग गरेको थिएँ नि त भनेर उहाँले केही इक्जाम्पलहरू पनि दिनुभयो। सङ्घीयताको बारेमा उहाँले प्रश्न भन्नुभयो, सङ्घीयतामाथि कुनै प्रकारको खतरा चाहिँ हुने कुरै सवालै छैन र बलगर सङ्घीयता मैले भनेको हो, बलगर सङ्घीयता बनाउँछु भनेर हामीलाई चाहिँ फेरि आज रिपिट के अरे त्यो चाहिँ फेरि वचनबद्ध हुनुभएको लगायतका कुराहरू भयो। र अब यो सब यो जुन छानबिन सुनसरीको घटनाको सम्बन्धमा पनि छानबिन हुन्छ, त्यो कमिटी बनेको छ, त्यो रिपोर्ट आउँछ, त्यो रिपोर्ट सार्वजनिक पनि हुन्छ र कार्यान्वयन पनि हुन्छ। र यो चाहिँ यस्ता घटना, यस्ता साम्प्रदायिक दङ्गा गरेर आफ्नो उल्लु सिधा गर्ने तत्त्वहरू पनि समाजमा छ, त्यसमा सतर्क रहनुहोला, सबै चाहिँ सतर्क रहनुहोला। यसको अनुचित लाभ उठाउने चाहिँ त्यो काम कुरा पनि हुन सक्छ। त्यो तत्त्वहरूबाट सबै हामी सावधान रहौँ र प्राप्त अधिकारलाई रक्षा गर्दै त्यसलाई कसरी अगाडि बढाउने हो त्यो चाहिँ हामी गर्छौँ भनेर उहाँले वचन दिनुभयो र कुरा चाहिँ सौहार्दपूर्ण वातावरणमा राम्रै कुरा भएको।
हवस्, धन्यवाद यहाँलाई।
ल, thank you.
प्रधानमन्त्रीसँग अलि असन्तुष्टि पनि थियो होला यहाँहरूको बिचमा सरकारको काम कारबाहीलाई लिएर, के कुराकानी भयो?
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले पहिलो पटक हामी मधेस केन्द्रित दलहरूलाई बोलाउनु भएको थियो र यो धेरै नै सकारात्मक कदम उहाँबाट चालिएको हो र खास गरी सुनसरीमा भएको घटना र तत्पश्चात फैलिँदै गएको हिंसाको विषयमा नै उहाँले यो बैठक राख्नुभएको थियो र त्यसका अलावा सङ्घीयता लगायतका विषयहरूमा पनि छलफल आज भएको हो। यसलाई हामीले एकदम सकारात्मक रूपमा लिएका छौँ।
अब मधेसको हिंसा बिस्तारै कम हुन्छ, सरकारको प्रयास, यहाँहरूको छलफल, अहिले जसरी अब नागरिक समाजले, आम संचारले सबैले सौहार्दता कायम गर्नको लागि प्रयास गरिराखेको बेलामा सरकारको पनि पछिल्लो प्रयासले चाहिँ केही सकारात्मक प्रभाव पर्ने आकलन गर्नुभयो यहाँहरूले?
पक्कै पनि हामीले अब हिंसा रोकिने र सकारात्मक प्रभाव पर्ने चाहिँ नै आकलन गरेका छौँ, एउटा कुरा। अर्को कुरा चाहिँ के छ भन्दाखेरि सरकारले पनि त्यो हामीले यहाँ सुझाव पनि दियौँ, यसलाई चाहिँ कुनै एउटा छिटफुट घटनाको रूपमा मात्रै लिनु हुँदैन र हुन पनि होइन। जसरी सुनसरीमा भयो तर यो फैलिँदै फैलिँदै सर्लाही अरू जिल्लाहरूमा पनि फैलिसकेको अवस्था छ, त्यो यसलाई आइसोलेटेड घटनाको रूपमा पनि लिनु भएन र यस पश्चात हुँदैन कि भनेर पनि सोच्नु हुँदैन। यस पश्चात पनि निरन्तर हुन सक्छ, त्यो सोचेर नै समाधानको बाटोमा लाग्नुपर्छ र तयारी गर्नुपर्छ। उहाँले यो एउटा घटना मात्रै सुल्झाए पुग्छ है भनेर उहाँले नसोच्दा हुन्छ, ती हामीले सुझाव पनि दिएका छौँ र त्यही भएर हामीले जुन सुझाव दियौँ त्यसलाई लागू गर्नका लागि उहाँहरूले चाहिँ लाग्नु पर्दछ। जस्तै हामीले के भन्यौँ भन्दाखेरि उहाँले तुरुन्तै ऱ्याट्स टिम गठन गर्नुपर्छ, त्यो चाहिँ प्रधानमन्त्री कार्यालयमा यथावत राख्नुपर्छ पर्मानेन्ट रूपमा, ताकि यस्तो खालको घटना कतै पनि भयो भने त्यहाँ चाहिँ 5 दिनसम्म लास चाहिँ राखिराख्ने होइन। त्यो 3 घन्टाभित्रमा वार्ता सम्झौता के हुन्छ पुर्याएर, के माग हो त्यसलाई पुर्याएर तुरुन्तै 3 घन्टाभित्रमा त्यो लासलाई व्यवस्थापन गरेर रफादफा गरिदियो। नभए त्यो जति दिन कुर्यो त्यति नै यो समस्या के हुन्छ विकराल भएर अरू जिल्लामा फैलिने सम्भावना हुन्छ। त्यसका अलावा पनि अरू सुझावहरू हामीले चाहिँ दिएका छौँ।
जस्तो अब मधेस शान्त चाहिँ कहिले हुन्छ? यति बेला जति नै शान्त हुन्छ भन्दा पनि कर्फ्यू लगाएर सुरक्षाकर्मी परिचालन गरेर मधेसलाई जबरजस्त शान्त बनाइराखेको दृश्य पनि छ।
केही सुरक्षाकर्मीहरूले पनि बुझ्नुपर्ने कुरा त्यही हो, हामीले पनि भन्दैछौँ र आज सुझाव पनि दियो कि प्रहरीहरूलाई बोलाएर रिट्रेन गर्नुपर्छ यस्तो बेलामा। खासमा यो धार्मिक संवेदनशीलता भएको विषयलाई कसरी ह्यान्डल गर्ने त्यसमा चाहिँ उहाँहरू एकदम तयार हुनुपर्छ। नभए हामीले पनि के भिडियो हेऱ्यौँ ठाउँ ठाउँमा भन्दाखेरि सुरक्षाकर्मीहरू यति आक्रोशित भएर लागेका छन् त्यसले नै हिंसा अझ निम्ति आएको हो कि भनेर स्पष्ट रूपमा भिडियोहरूमा देख्न सकिन्छ।
त्यो भएको हुनाले प्रहरीहरूले पनि अहिले हामीले सुझाव पनि दियौँ, सबै जिल्लाका एसपीहरूलाई बोलाएर पहिला ब्रिफिङ गर्नुहोस् र त्यस पछाडि एउटा रिट्रेनिङको लागि कुनै प्रोग्राम पनि ल्याउनुहोस् ताकि यस्ता इस्युहरूलाई कसरी ह्यान्डल गर्ने भनेर त्यो पनि एउटा मिलाउनुहोस् भनेर हामीले भनेका छौँ।
अब घटनाको छानबिन र दोषीको कारबाहीलाई चाहिँ के हुन्छ? यो सुनसरी, सिराहा, अन्य जिल्लामा पनि छ।
अब त्यो त हुन्छ नै पक्कै पनि, तर होइन त्यो त पक्कै पनि उहाँले यो निष्पक्ष छानबिन भएर कारबाही हुन्छ भनेर त भन्ने नै हो पक्कै पनि।
प्रधानमन्त्रीले के प्रतिबद्धता व्यक्त गर्नुभयो?
र यसका अलावा चाहिँ प्रहरी र बल प्रयोगबाट मात्रै यस्तो कुरा चाहिँ समाधान हुँदैन भन्ने कुरा यहाँका नेपाली सेना प्रहरीले पनि बुझ्नुपर्दछ। यो चाहिँ संवादको मार्फत हुनुपर्छ र त्यसको लागि आज हामीले सुझाव पनि दियौँ कि अन्तर धार्मिक काउन्सिल जस्तो हरेक जिल्लामा बनाउने, त्यसमा चाहिँ सबै धर्मगुरुहरू हुन्छन्, धार्मिक अभियन्ताहरू हुन्छन् त्यो जिल्लाका, सबैले त्यसमा राख्ने र त्यसको नियमित बैठक भनौँ न हरेक महिना चाहिँ त्यहाँ राख्ने, ताकि सौहार्दपूर्ण वातावरणमा त्यहाँ चाहिँ सबै कुरा हुन सकोस्। र हरेक समुदायमा के हुन्छ, केही गलत गर्ने केही पात्रहरू चाहिँ हुन्छ, त्यसलाई चाहिँ उनीहरूले नियन्त्रण त्यहाँबाट गर्न लगाउने, त्यो चाहिँ हरेक महिना हुने, ताकि यस्तो कुराहरू घटना भएपछि मात्रै समाधान गर्ने होइन कि पहिलादेखि नै प्रिभेन्सन मेजरको रूपमा त्यहाँ लागू गर्न सकियोस् भनेर हामीले त्यहाँ सुझाव दियौँ।
डाक्टर साहब, अहिले भर्खर भन्नुभयो होइन, योभन्दा अगाडि पनि वीरगन्जमा धेरै घटनाहरू भइसकेको छ, तर यो विकराल रूप लिएको थिएन। हजुरहरूको इन्डिभिजुअली डाक्टर साहबले भन्नुपर्दा चाहिँ यो किन भयो भन्ने तपाईँलाई के लाग्छ, या त तपाईँको पार्टीलाई के लाग्छ?
होइन, हामीलाई यसमा के लाग्छ भन्दाखेरि खेल्ने केही तत्त्वहरू पनि भए र कतै न कतै म खोलेर भन्दै आएको छु, जसको कारण मलाई अलिक क्रिटिसाइज पनि भएको छ, यसमा कतै न कतै राज्यका सरकारी संयन्त्रहरूको पनि संलग्नता देखिन्छ। कतै सरकारले नै असफल बनाउन खोज्ने हो कि दबाबमा दिन खोजेको हो कि वा कुनै मन्त्रीहरू चेन्ज गर्न खोजेको हो, त्यो चाहिँ देखिन्छ।
जस्तो
त्यही भएर मैले खोलेर भनेको छु।
यसमा गृह प्रशासनकै संलग्नता हो भन्ने आक्षेप हो यहाँको।
आशंका हो तपाईँको?
तपाईँले
नभए त त्यहाँ बत्ती किन काटियो, एउटा कुरा, 5 दिनसम्म लास किन राखियो, होइन, त्यहाँ सिडीहरू कहाँ छुट्टीमा गइसकेका थिए र त्यसपछि अरू जिल्लामा कसरी फैलियो, सेना तुरुन्तै परिचालन किन भयो र त्यहाँ भिडियोहरूमा हेर्नु सक्छ सेनाको जसरी डिलिङ गरिराखेको छ पब्लिकलाई, त्यो स्वाभाविक त होइन। सुरक्षाकर्मीहरूले जसरी आक्रोशित भइराखेका छन् त्यो स्वाभाविक होइन, त्यो देखिरहेछ। त्यही भएर मलाई यो भन्न विवश छु, अरूले भन्दैनन् होला सायद, तर म भन्न विवश छु कि कतै न कतै यस विषयमा पनि छानबिन हुनुपर्दछ र सकियो भने प्रहरीहरूको रिट्रेनिङ नै यस विषयमा हुनुपर्दछ।
तपाईँहरूको चाहिँ अहिलेको मनसाय सरकारलाई सहयोग गर्ने छ कि छैन?
हामी एकदम सहयोग गरिराखेका छौँ। यहाँसम्म कि सरकारले नबोलेको कुरा हामीले भनिराखेका छौँ। तपाईँले हेर्नुहोस्, हामीले सुरुदेखि यो शान्त कसरी गर्ने, जस्तै हामीले भन्यौँ कि 20 लाखभन्दा बढी नेपालीहरू तपाईँको मुस्लिम देशहरूमा कार्यरत छन्, त्यहाँ पनि हिंसा सुरु भयो भने के हुन्छ? त्यतिसम्म हामी गएर सचेत गराइराखेको, जबकि त्यो सरकारको काम थियो नि सचेत गराउने, अन्य मिडियाहरूको काम थियो सचेत गराउने, पर मिडियाहरूले त्यति बोलेका छैनन्, हामीले त्यो बोलिदिनु परेको छ, जसको कारण हामीमाथि पनि आक्रमण भइरहेको छ, मार्ने धम्कीसम्म आउँछ, त्यही पनि हामी बोलिरहेछौँ शान्त गर्नका लागि आफ्नो तर्फबाट पुरा पहल गरिराखेका छौँ।
जस्तो तपाईँले चितवनको रासपाको प्रथम महाधिवेशनमा प्रधानमन्त्रीको एकदमै प्रशंसा गरेर अलगै लेभलका बन्दा था भनेर भन्नुभएको कुरा त्यो समयमा निकै भाइरल थियो।
एकदम
अब चाहिँ मोहभङ्ग भइसक्यो हो, त्यसको भोलिपल्टबाटै यहाँले आलोचना सुरु गर्नुभएको थियो, त्यो सिलसिला आज पनि छ।
होइन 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 होइन, सम्माननीय प्रधानमन्त्रीज्यू अलग लेभलका बन्दा हुनुहुन्छ, म एकदम कायम छु, त्यही भएर उहाँ प्रधानमन्त्री बन्नुभएको छ। हेर्नुहोस्, तर हाम्रो क्रिटिसाइज गर्नुको मतलब यो होइन कि हामी सरकारलाई असफल बन्नु खोजेका छौँ, बिल्कुलै होइन। हामी चाहिँ सरकार सचेत होस्, यस्तो खालको त्यही भएर दुर्घटनाहरू नहोस् भनेर चाहिँ सचेत गराउँदै उहाँहरूलाई सफल बनाउनैको लागि लागेको हो। किन उहाँ यत्रो 2/3 झन्डै झन्डै बहुमत लिएर सरकार बनाउनु भएको छ। खालि सरकार परिवर्तन गरिदिने बित्तिकै, कसैको राजीनामा आइदिने बित्तिकै, प्रधानमन्त्री फेर्ने बित्तिकै यो कुरा त हुँदै हुँदैन। त्यही भएर यदि होइन बहुमतको सरकारले काम गर्न सकेन भने अरू कसले गर्न सक्छ? त्यही भएर हामी चाहन्छौँ यो सरकारले आफ्नो बोलेका कुराहरू पुरा गरोस्, देशमा शान्ति सुव्यवस्था कायम गरोस्। र त्यो कुरा आज यहाँ पनि उठायो कि तपाईँले संहिता बलगर बनाउने भन्नुभएको थियो जनकपुरमा, त्यो पनि पुरा गर्नु पर्यो। आज प्रदेशलाई प्रहरी दिएको भए यो कुरा त हुँदैन थियो, तपाईँको प्रधानमन्त्री कार्यालयसम्म यो विवाद लिएर आउनै पर्दैन थियो, हामी त्यही समाधान गर्न सक्थ्यौँ। र त्यहाँको प्रहरी भएको भए त्यहाँको सामाजिक अवस्था पनि बुझेका हुन्थे, त्यहाँको भाषा बोल्न सक्थे। अहिले प्रहरी परिचालन भएको छ, सेना परिचालन भएको छ, भिडमा जान्छ, त्यहाँको भाषा नै बुझ्दैन, अनि के बोलेको हो भनेर जवाब दिँदाखेरि गोलीले जवाब दिन्छ। त्यो कुरा त अहिले भोग्नु पर्दैन थियो हामीका प्रदेश प्रहरी भएको भए। त्यही भएर पनि उहाँले यो कुरा पनि भन्यो कि यो हुनाको एउटा प्रमुख कारण तपाईँहरूले प्रदेशलाई अधिकार नदिनाको कारण पनि हो, जसले गर्दा एउटा सिडिओले पनि मुख्यमन्त्रीलाई टेर्दैन, एसपीले पनि मुख्यमन्त्रीलाई टेर्दैन। त्यो भएको हुनाले पनि यसको एउटा समाधानको रूपमा प्रदेशलाई बलगर बनाउनु, प्रहरीलाई प्रदेशको मातहत ल्याउनु पनि हो र नेपाली सेनालाई समावेशी बनाउनु पनि हो। जस्तै अहिले भनौँ न तपाईँको सेना परिचालन भएको छ, 20वटा 25वटा सेनामा सैनिकमा एकजना पनि मैथिली बुझ्दैन, एकजना पनि भोजपुरी बुझ्दैन, अनि उसले कसरी डिल गर्छ माससँग भन्नुहोस् त?
तर त्यसलाई समावेशी बनाइदियो भने 25 जनालाई 2 जना मात्रै मैथिली बोल्ने वा बुझ्ने छ भने त बुझ्छ जनताले के बोलेको छ, अनि त्यसपछि उहाँहरूले फायरिङ गर्नु पर्दैन होला कुरा बुझेपछि। त्यहाँ समावेशिताको महत्त्व त्यहाँ देखिन्छ क्या खासमा, हामी त्यतिकै मागेका होइनौँ। त्यही भएर त्यो समावेशिता नेपाली सेनालाई बनाउनु पर्छ। पहिलाको जुन सम्झौताहरू थियो सामूहिक रूपमा सेनामा पनि प्रवेश गरे त्यो पनि पुरा गर्नुपर्छ भनेर माग हामीले आज उठाएका छौँ। यति भन्दै म तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद है।
हस्, धन्यवाद यहाँलाई। Thank you. एक घन्टाभन्दा लामो समय यहाँहरू छलफलमा बस्नुभयो। खास गरेर मधेस अशान्त छ यति बेला, सुनसरीबाट सुरु भएको हिंसा मधेससम्म फैलियो, यो साम्प्रदायिकतामा जान्छ कि भन्ने चिन्ता छ सबैतिर। प्रधानमन्त्रीसँग के विषयमा कुरा गर्नुभयो, के भयो?
अवश्य पनि मेन चिन्ता भनेको कुनै एउटा चाहिँ व्यक्तिको झगडा र त्यो साम्प्रदायिकसम्म पुग्नु भनेको सबभन्दा देशको लागि नै घातक कुरा हो र नोक्सानी कुरा हो। र यो विषयमा हामी अत्यन्तै गम्भीर भएर हिजो मात्रै हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूसँग पनि हामी छलफल गऱ्यौँ राति हिजो लगभग 2 घन्टासम्म सिंहदरबारमै, र आज लगभग 2 घन्टाभन्दा बढी नै सामान्य प्रधानमन्त्रीसँग हामी छलफल गर्दाखेरि यो विषयमा सरकारलाई गम्भीर हुनको लागि हामीले चाहिँ एउटा चाहिँ हामीले आग्रह गऱ्यौँ भने, किनभने घटना घट्दाखेरि र घटना घट्नुभन्दा अगाडि पनि सरकारको संयन्त्रहरूले चाहिँ ठोस काम चाहिँ नगरेको जस्तो पनि आम चाहिँ जनताले महसुस गरेको अवस्था छ। र यति घटना घटिसकेको बल्ल चाहिँ तपाईँको 5 दिनमा चाहिँ सरकारको तर्फबाट चाहिँ मान्य गृहमन्त्री चाहिँ हिजो पुग्नुभयो। सायद त्यो घटना घटेकै भोलिपल्ट पुगेको भए सायद त्यो घटना सुनसरीबाट चाहिँ अन्य जिल्लामा सर्ने थिएन होला। त्यस कारणले त्यो सामान्य कुरालाई पनि सरकारले चाहिँ मतलब गम्भीर नलिनु र त्यहाँ मान्छे मृत्यु भएको अवस्था छ, मान्छे घाइते भएको अवस्था छ, तर सरकारले चाहिँ सिंहदरबारमा मात्रै बसेर चाहिँ त्यसलाई चाहिँ म समाधान गर्छु भनेर सोच्नु यो चाहिँ मतलब काहीँ न काहीँ चाहिँ कमी कमजोरी चाहिँ हो र उहाँले चाहिँ यो कुराको फिल पनि गर्नुभएछ। र हामीले के भन्यो भने यदि दोषी जो भए पनि समयमा किन उसलाई कारवाही गरिँदैन? यस्ता घटना योभन्दा पहिला पनि हुन्थ्यो, तर यो मान्छे मर्ने र चाहिँ तपाईँ गोली चल्ने चाहिँ अवस्था चाहिँ यो घटना चाहिँ को अवस्था चाहिँ थिएन खास। तर जुन प्रकारले एउटा डिजेको सामान्य चाहिँ विवादले गर्दाखेरि गोलीसम्म चल्नु र गोली चल्दा पनि त्यहाँ पनि तपाईँको के भने तपाईँको त्यहाँको प्रशासन र तपाईँको के अरे प्रहरीको तर्फबाट पनि कुरा के आयो भने गोली हामीले चलाएको होइन भन्ने कुरा आयो। त्यसपछि भोलिपल्ट फेरि चाहिँ प्रधानमन्त्रीज्यूकै कार्यालयबाट चाहिँ होइन गोली चाहिँ प्रहरीले चलाएको भन्ने कुरा आयो। काहीँ न काहीँ यो घटनालाई चाहिँ मतलब मुठभेड गराउने प्रयास हो कि, काहीँ न काहीँ साम्प्रदायिक घटना घटाउने चाहिँ एउटा चाहिँ सोच हो कि, मधेसलाई चाहिँ रणभूमि बनाउने सोच हो कि भन्ने पनि एउटा चाहिँ शङ्का चाहिँ पलाएको अवस्था थियो। तर अहिले आएर चाहिँ धेरै कुराहरू क्लियर भयो। प्रधानमन्त्री चाहिँ हामी चाहिँ सिङ्गो मधेस मात्रै होइन, सिङ्गो देश र देशवासीको हितमा हामी काम गरिरहेछौँ र हामी काम गर्नेछौँ र यो घटना दुःखद घटना हो। अब उपरान्त यस्तो घटना हामी घट्न दिन्नौँ भन्ने कुरामा हामी चिन्तित छौँ भन्ने सरकारको तर्फबाट उहाँले चाहिँ व्यक्त गर्नुभयो। र हामी पनि एउटा चाहिँ के आशा पलायो भने र हामीले मैले सेम यो एउटा कुरा के भन्यो भने योभन्दा पहिला पनि विभिन्न चाहिँ क्षेत्रबाट, खास गरी विभिन्न जिल्लाबाट, मधेसका विभिन्न जिल्लाबाट, जस्तो तपाईँको गिरिजाबाबु सुनसरी जिल्लाबाट चाहिँ प्रधानमन्त्री हुनुभयो होइन, हाम्रो चाहिँ माधव नेपाल चाहिँ रौतहट जिल्लाबाट चाहिँ प्रधानमन्त्री हुनुभयो, सुशील कोइरालाजी चाहिँ नेपालगञ्जबाट प्रधानमन्त्री हुनुभयो, के अरे हाम्रो केपी ओली होइन, केपी ओली चाहिँ के अरे हाम्रो चाहिँ झापाबाट प्रधानमन्त्री हुनुभयो होइन।
अहिलेका प्रधानमन्त्री पनि झापाबाट हुनुभएको छ।
तर चाहिँ उहाँहरू चाहिँ प्रधानमन्त्री भइरहँदाखेरि निर्वाचित भइसकेपछि त्यो जिल्लाले चाहिँ खुसियाली मनाउँथ्यो। तर बालेन शाह प्रधानमन्त्री चाहिँ झापाबाट भए तापनि सिङ्गो मधेसले खुसियाली मनाएको अवस्था थियो। त्यस कारणले त्यो विषय पनि तपाईँले चाहिँ ध्यान दिनु कि सिङ्गो मधेस अहिले चाहिँ जलिरहेको अवस्था छ, सिङ्गो मधेस अहिले चाहिँ अन्यायमा परेको अवस्था छ, सिङ्गो मधेसी अहिले घाइते भइरहेको अवस्था छ। त्यस कारणले त्यो खुसियाली जुन जनताले मनाएको त्यो खुसियालीमा चाहिँ तपाईँले चाहिँ मतलब कसरी चाहिँ त्यो दुखियालीको जनतालाई तपाईँले खुसी दिने हो, त्यो विषयमा हामी चाहिँ कुरा गर्दाखेरि उहाँ अत्यन्तै चिन्तित भएर हामी चाहिँ अब यो विषयलाई गम्भीरता साथ लिएछौँ र यो विषय अब दोहोरिन नदिने सरकारले चाहिँ ठोस नीति ल्याउँछ भन्ने कुरा गर्नुभयो र हामी चाहिँ त्यो कुरामा विश्वास गरेछौँ।
हवस्, धन्यवाद यहाँलाई।
धन्यवाद, धन्यवाद।